माटोबाट बनेको मामा, श्वासले भरिएको जीवन। स्वर्ग नजिक थियो सपना, तर अवज्ञाले टुट्यो सम्बन्ध। लुके म डर लाजमा, पातले ढाकेको घाउ, तर न्यायसँगै करुणा आयो, प्रतिज्ञाको पहिलो उज्यालो।
हिंसाले भरिएको संसार, सत्य बोल्ने एक्लो स्वर। ढुङ्गा बनाउँदा हाँसे मानिस, तर आँसुले बचायो भविष्य।
न्याय आयो तर विनाश मात्रै होइन, इन्द्रेणी बन्यो सम्झौता। परमेश्वर ईश मात्र होइन, उहाँ दया पनि हुनुहुन्छ। ए परमेश्वर, तिमी एउटै छ, नाम फरक होला तर दया उस्तै छ।
आँसु बोक्ने हरेक मनमा तिम्रो नजरमा छ। आदमदेखि आजसम्म तिमी मौन छैनौ।
देश छोडे, नाम छोडे, नदेखेको बाटो रोजे। प्रश्न धेरै थिए मनमा, तर भरोसा अगाडि बढ्यो। उहाँ एक जातिको होइन, राष्ट्र राष्ट्रका पिता। विश्वासले बनायो पुल मानव र परमेश्वर बीच।
ठगेर जितेको आशिष, लडेर पाएको नाम। याकुब बने इस्राएल, आँसुबाट पहिचान।
युसुफ जेलमै टुट्दा घृणालाई क्षमाले जित्यो। मानिसले दुष्ट सोचे, तर अन्त्य भलो भयो। आत्मिक सन्देश धर्मभन्दा माथि, तिम्रो प्रेम ठुलो छ। आदमदेखि आजसम्म तिमी विश्वासयोग्य छ।
दासत्वको चिच्याहट सुनेर उहाँ झरे न्याय लिएर। व्यवस्था आयो बाटो देखाउन, तर करुणा आयो बचाउन।
ढुङ्गामा लेखिएको नियम मनमा लेखिन बाँकी थियो। त्यसैले परमेश्वर मानवसँग धैर्यवान रहनुभयो।
राजा होइन गोठालो, तर हृदय चिन्ने परमेश्वर। पाप गर्यो, भाँचियो भित्रै, तर पश्चातापले उठायो।
सिंहासन भन्दा ठुलो कुरा नम्र हृदय रहेछ। त्यसैले दाउदको कथा आज पनि बाँचिरहेछ।
हे परमेश्वर, तिमी एउटै छौ, हामी सबै यात्रु हौ, तिमी गन्तव्य छौ।